के हो यो चाहिँ?
होइन, यो आक्षेपमा चाहिँ मैले एकदमै नबुझेका मान्छेहरूले लगाएको आक्षेप भन्छु। वास्तवमा इन्डिभिजुअल्ली गैर आवासीय नेपाली साथीहरूले ठुलो मात्रामा नेपालमा लगानी गरिराख्नु भएको छ, व्यक्तिगत रूपमा होस् अथवा सामूहिक रूपमा हो। मुख्य गरी एनआरएन अब दुई ठाउँमा रहन चाहन्छ। एउटा श्रमिक साथीहरूको बिचमा, हाम्रा श्रमिक साथीहरूको धेरै समस्याहरू छन्, ठुलो सङ्ख्याको श्रमिक साथीहरू बाहिर बस्नुहुन्छ र त्यो श्रमिक साथीहरूको समस्यालाई सम्बोधन गर्नुपर्ने एउटा चुनौती। र जुन अहिले पनि नेपालमा बेरोजगारीको अवस्था, दैनिक रूपमा यत्रो ठुलो सङ्ख्यामा युवाहरू बाहिर हुनुपर्ने बाध्यता, यसलाई चिर्नको निम्ति जुन गैर आवासीय नेपाली साथीहरूले पठाउने रेमिटेन्स जुन चाहिँ अर्थतन्त्रको 35% अहिले पनि त्यसैले धानिरहेछ, त्यो रेमिटेन्सलाई चाहिँ अनुत्पादक क्षेत्रमा होइन कि उत्पादनमूलक क्षेत्रमा लगाएर रोजगारीका अवसरहरू क्रिएट गर्ने। यत्रो ठुलो सङ्ख्यामा 80 लाख नेपालीहरू बाहिर बस्दै गर्दा किन 70-80 हजार मात्रै पञ्जीकृत सदस्य छन् त यसको भन्ने प्रश्न चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न हुनसक्छ। सुरुवाती रूपमा हामीले नेपालको राज्यसँग सरकारसँग एउटा चाहिँ एमओयुमा साइन गरिसकेका छौँ कि अब कमसेकम 10 अर्ब रुपियाँको बराबरको नेपालमा लगानी लिएर आउँछौँ हामी भनेर राहत के रकम जम्मा हुन्छ, त्यस पछाडि हामी राहतका कार्यक्रमहरू लिएर साथीहरूको बिचमा जान सक्छौँ। र अब विभिन्न देशका कानुनहरू छन्, त्यही देशमा गइसकेपछि त्यहाँका कानुन ऐनहरूलाई पालना गर्नुपर्ने हुन्छ। सबै राजनीतिक दलसँग आस्था राख्ने मान्छेहरूको प्रतिनिधिमूलक संस्था बनाउनुपर्छ यो संस्था भन्ने कुरामा म एकदमै कन्सियस छु। भिजन 2020लाई कार्यान्वयन गर्नु नै मेरो आफ्नो प्रमुख दायित्व भन्ने चाहिँ म अब लिएको छु मैले, र यसलाई कार्यान्वयन गर्नको निम्ति म एकदमै प्रतिबद्ध छु।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइनपाना.कममा। आज हामी गैर आवासीय नेपाली सङ्घका वर्तमान उपाध्यक्ष, अन्तर्राष्ट्रिय समन्वय परिषद गैर नेपाली सङ्घमा रहनुभएका कुमार पन्त, जो आज भर्खरै गैर आवासीय नेपाली सङ्घको आगामी कार्यकालको लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा पनि गर्नुभयो। सर्वप्रथम त यहाँलाई स्वागतसँगै यहाँको विजयको कामना पनि गरौँ हाम्रो तर्फबाट।
धन्यवाद, धन्यवाद।
तपाईँहरू नेतृत्वमा आउँदै गर्दा कुनै न कुनै रूपमा तपाईँ एनआरएनको सुरुवातदेखि नै यो अभियानमा जोडिनु भएको छ, एक किसिमले नेतृत्व तहमै हुनुहुन्छ। अब मूल नेतृत्वमा तपाईँ आउँदै गर्दा तपाईँले यो भित्रका एनआरएनका समस्या पनि बुझ्नु भएको छ, धेरै समस्याहरू छन्। खास गरेर मुख्य प्रतिबद्धताहरू के हुन् तपाईँका?
अहिले भर्खर मात्रै पनि मैले मेरो घोषणा कार्यक्रममा भनेको थिएँ, मुख्य गरी एनआरएन अब दुई ठाउँमा रहन चाहन्छ। एउटा श्रमिक साथीहरूको बिचमा, हाम्रा श्रमिक साथीहरूको धेरै समस्याहरू छन्, ठुलो सङ्ख्याको श्रमिक साथीहरू बाहिर बस्नुहुन्छ र त्यो श्रमिक साथीहरूको समस्यालाई सम्बोधन गर्नुपर्ने एउटा चुनौती। र जुन अहिले पनि नेपालमा बेरोजगारीको अवस्था, दैनिक रूपमा यत्रो ठुलो सङ्ख्यामा युवाहरू बाहिर हुनुपर्ने बाध्यता, यसलाई चिर्नको निम्ति जुन गैर आवासीय नेपाली साथीहरूले पठाउने रेमिटेन्स जुन चाहिँ अर्थतन्त्रको 35% अहिले पनि त्यसैले धानिरहेछ, त्यो रेमिटेन्सलाई चाहिँ अनुत्पादक क्षेत्रमा होइन कि उत्पादनमूलक क्षेत्रमा लगाएर रोजगारीका अवसरहरू क्रिएट गर्ने। यी दुईवटा ठाउँमा चाहिँ नि गैर आवासीय नेपाली सङ्घ मुख्य गरी अब केन्द्रित हुन्छ र मुलुकको समृद्धिको निम्ति, आर्थिक विकासको निम्ति गैर आवासीय नेपाली सङ्घ, विशेष गरी गैर आवासीय नेपाली सङ्घले चासो दिन्छ अब। र जुन गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप र प्रविधि जुन छ पुँजीसँगै, त्यो ज्ञान, सिप र प्रविधिलाई प्रभावकारी ढङ्गले नेपालमा लिएर आउनको निम्ति, यहाँको आर्थिक विकास र रूपान्तरणको निम्ति लिएर आउनको निम्ति गैर आवासीय नेपाली सङ्घले आफ्नो क्षमतालाई भरपुर मात्रामा उपयोग गर्छ। र अब हाम्रो सपना जहिले पनि हामीले भन्ने गरेका छौँ, गैर आवासीय नेपालीहरूले हामी बाध्यतावश बाहिरिनु परे पनि गैर आवासीय नेपाली साथीहरू चाहन्छन् नेपाल नै समृद्ध हुनुपर्छ, नेपाल नै विकसित हुनुपर्छ, यहीँ नै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने हाम्रो जुन सुरुदेखिको प्रतिबद्धता हो, यसलाई अझ प्रभावकारी ढङ्गले सङ्घको सञ्जाललाई उपयोग गरिनेछ। अब
तपाईँहरूलाई खास गरेर वैदेशिक रेमिट्यान्सबाट जो तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरूको योगदानले नेपाली अर्थतन्त्रमा निकै ठुलो टेवा दिइरहेछ, पर्सेन्टेजमा पनि यहाँले उल्लेख गरिहाल्नुभयो। तर सामूहिक लगानीको कुरा छ नि तपाईँहरूको, विशेष गरेर नेपाललाई आत्मनिर्भर बनाउनको लागि, अर्थतन्त्र उकास्नको लागि सामूहिक लगानी गर्ने कुरा धेरै हुने तर काम चाहिँ नहुने भन्ने आक्षेप लाग्छ कि तपाईँहरूलाई, के हो यो चाहिँ?
होइन, यो आक्षेपमा चाहिँ मैले एकदमै नबुझेका मान्छेहरूले लगाएको आक्षेप भन्छु। वास्तवमा इन्डिभिजुअल्ली गैर आवासीय नेपाली साथीहरूले ठुलो मात्रामा नेपालमा लगानी गरिराख्नु भएको छ, व्यक्तिगत रूपमा होस् अथवा सामूहिक रूपमा हो। सामूहिक लगानी, सानसानो सामूहिक लगानी गैर आवासीय नेपाली साथीहरूले गरेको हेर्नु भने ठुलो सङ्ख्यामा गैर आवासीय नेपाली साथीहरूले 2 जना, 5 जना, 7 जना, 8 जना, 10 जना मिलेर नेपालमा लगानी गरिराख्नु भएको छ। र व्यक्तिगत रूपमा पनि नेपालमा गैर आवासीय नेपाली साथीहरूले जस्तै अहिले नेपालकै ठुलो हस्पिटल हेर्नुहोस्, डाक्टर उपेन्द्र महतोको हस्पिटल उहाँले लगानी गर्नुभएको छ, उपेन्द्र शेष घलेको होटल हेर्नुहोस्, त्यहाँ सानीमा ब्याङ्क जीवा लामिछानेको हेर्नुहोस्, कारोबार दैनिक लगायतका रिसोर्टहरू भवन भट्टको हेर्नुहोस्।
हामीले लगानी गरेको ब्याङ्कहरू हेर्नुहोस्, अब चाहिँ सिमेन्टहरू हेर्नुहोस्, जलविद्युतहरू हेर्नुहोस्, त्यो सबै सामूहिक लगानीमा चलेका छौँ हामी। चाहिँ एउटै मात्रै व्यक्तिको लगानीहरू एकदम कम छन्, ठुलो मात्रामा साथीहरू चाहिँ सहभागी हुनुभएको छ र सामूहिक लगानी ल्याउनु भएको छ। र स्वाभाविक रूपमा साथीहरूले उठाउनु भएको सवाल चाहिँ के हुनसक्छ भने संस्थागत रूपमा संस्थाले पहल गरेर ल्याएको सामूहिक लगानी चाहिँ कुन हो भनेर प्रश्न गर्ने चाहिँ प्रश्न स्वाभाविक हुनसक्छ। र त्यसमा म तपाईँलाई एउटा चाहिँ इन्फर्मेसनको लागि भन्न चाहन्छु, पहिलोचोटि हामीले संस्थागत पहल गरेर गएर आएपछि नेपाली साथीहरूले 2013 सालमा एउटा चाहिँ सामूहिक लगानी काठमाडौँमा ल्याएछौँ, नेपालमा ल्याएछौँ। र अब फेरि नेपालमा यस्तै खाले सामूहिक लगानी ल्याउनुपर्छ भनेर साथीहरू एकदमै प्रतिबद्ध हुनुहुन्छ र अहिले लागि परिराख्नु भएको छ। हामी चाहिँ नेपालको सरकारसँग भर्खरै मात्रै एउटा एमओयुमा साइन गरेका छौँ, कमसेकम 10 अर्ब रुपियाँको लगानी नेपालमा ल्याउँछौँ भनेर हामीले प्रतिबद्धता जनाइसकेका छौँ। र यसको निम्ति अब एउटा कम्पनी बनाएर चाहिँ नेपालमा विदेशमा रहेका साथीहरूको चाहिँ जुन लगानी हो, लगानीलाई चाहिँ कलेक्सन गर्ने फेजमा हामी छौँ। यसरी कलेक्टिभ इन्भेस्टमेन्टमा हामीले एकदमै प्रभावकारी कामहरू गरिरहेछौँ। यो फर्मल्ली संस्थाले पहल गरेर भएको एउटा पहल देखिने गरी भयो। र जहाँ पनि तपाईँ चाहिँ जानुभयो भने हरेक हाम्रा सभा सम्मेलनहरूमा हामी के गर्छौँ भने नेपालमा कहाँ कहाँ लगानीका सम्भावनाहरू छन् त्यसलाई प्रेजेन्टेसन दिन्छौँ हामी साथीहरूले, यहाँ लगानी गर्नुहोस्, यहाँ यस्तो सम्भावना छ। र साथीहरूले गरिरहेका प्रोजेक्टहरूको बारेमा पनि त्यहाँ आदान प्रदान हुन्छ, सूचनाहरू दिनुहुन्छ साथीहरूले र त्यसलाई आधार मानेर चाहिँ यहाँ नेपालमा लगानी ल्याउनु गर्नुहुन्छ। र यसले गर्दा के देखिन्छ भने हाम्रो जुन सभा सम्मेलनहरू हुन्छ त्यो चाहिँ हामी चाहिँ त्यो सभा सम्मेलन कमसेकम इन्फर्मल रूपमा साथीहरूले सामूहिक नेपालमा लगानी लिएर जानको लागि एउटा भेटघाट गर्ने थलो बनोस् पनि भनेर चाहिँ हामी हरेक रिजनमा चाहिँ रिजनल मिटिङ गर्छौँ, रिजनल कन्फरेन्स गर्छौँ। त्यसले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने गर्छ र साथीहरूले नेपालमा लगानी ल्याइराख्नु भएको छ। अब यसमा संस्थागत पहल भनेको चाहिँ मैले अघि नै भने पहिलोचोटि भयो फर्मल्ली संस्थाले आह्वान गरेर, अदरवाइज त्यो इन्फर्मल्ली जुन छ इन्फर्मल पाटो चाहिँ अझ महत्त्वपूर्ण छ र ठुलो सङ्ख्यामा नेपालमा साथीहरूले लगानी गरिराख्नु भएको छ।
खास गरेर गैर आवासीय नेपाली सङ्घ तपाईँहरूको जुन संस्था छ त्यो सबै आप्रवासी नेपालीहरूको सामूहिक संस्था बन्न सकेन भन्ने आवाज ठुलो छ। खास गरेर सदस्यता नै बन्नकै लागि पनि सबैले नसक्ने अथवा पैसा हुनेकै लागि मात्र एनआरएन भयो भन्ने कुरा चाहिँ छ नि, यो चाहिँ के हो?
अनि प्रतिनिधिमूलक हिसाबले हेर्ने भने सबै क्षेत्रका नेपालीहरूको, सबै जातिका नेपालीहरूको, सबै भाषाका नेपालीहरूको, सबै विचारसँग आबद्ध नेपाली साथीहरूको प्रतिनिधित्व भएको छ यो संस्थामा। र अर्को रियलिटी तपाईँले इङ्गित गर्न खोज्नु भएको यत्रो ठुलो सङ्ख्यामा 80 लाख नेपालीहरू बाहिर बस्दै गर्दा किन 70-80 हजार मात्रै पञ्जीकृत सदस्य छन् त यसको भन्ने प्रश्न चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न हुनसक्छ। त्यसको लागि अहिले मैले घोषणापत्रमा घोषणा गर्दै गर्दा पनि भने अब यो पञ्जीकृत सदस्यलाई यो सदस्यको फी तिरेर मात्रै सदस्य बन्न पाउनु पर्ने पाउन सक्ने जुन बन्देज हो त्यसलाई हटाइन्छ र बिना सदस्य शुल्क अब साथीहरू यसको सदस्य बन्न सक्नुहुन्छ। र सदस्य लिए बापतका बेनिफिटहरूलाई पनि हामी डिफाइन गर्छौँ। अब यो गैर आवासीय नेपाली सङ्घको गैर आवासीय नेपाली सङ्घले प्रदान गर्ने सदस्यता लिँदाखेरि हुँदाका बेनिफिटहरू यो हुन्, त्यसो भए गरेर लिनुहोस् भनेर हामी साथीहरूलाई प्रोग्रामसहित दिन्छौँ। त्यसले गर्दा ठुलो सङ्ख्यामा गैर आवासीय नेपाली साथीहरू भविष्यमा सदस्य बन्न सक्नुहुन्छ र बन्नुहुन्छ। यतातिर हाम्रो ध्यान चाहिँ आकृष्ट भएको छ र प्रतिनिधिमूलक हिसाबले भन्ने भने फेरि दोहोऱ्याएर भन्नुपर्दा सबै किसिमका मान्छेहरूको, सबै गैर आवासीय नेपाली साथीहरूको प्रतिनिधित्व यहाँ भएको छ र यो प्रतिनिधिमूलक संस्था हो भन्न चाहिँ सकिन्छ।
जस्तै नेतृत्व तहमा नि, खास गरेर मैले उठाउन खोजेको प्रश्न चाहिँ एनआरएनको नेतृत्व तहमा खाडीमा काम गर्ने एउटा मजदुर कहिले पुग्ला? किनकि अहिलेसम्म युरोपको अथवा अलि पश्चिमेली जो ठाउँमा तपाईँहरू हुनुहुन्छ तपाईँहरूको प्रभुत्व रहिआएको कुरा त हामीले देखेको जगजाहेर सत्य हो नि।
इम्पोर्टेन्ट प्रश्न, एकदमै इम्पोर्टेन्ट प्रश्न र
खाडीमा अथवा मध्यपूर्वमा काम गर्ने मान्छेलाई नेतृत्वमा ल्याउन सक्ने आधार के हुन सक्ला?
महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो मलाई पनि घोचिराख्ने प्रश्न हो सधैँभरि र मेरो मनमा उब्जेको प्रश्न र यसको समाधान निकाल्नुपर्छ भन्ने पक्षको पक्षपाती हो म। यो संस्थामा अहिले पनि अघि नै सदस्य शुल्कको कुरा पनि उठाउनुभयो, उम्मेदवारी हाल्नलाई ठुलो पैसा एमाउन्ट तिर्नुपर्ने, अनि त्यस पछाडि संस्थामा चाहिँ पैसा भएका मान्छेहरूले चाहिँ ट्राभल गर्नलाई पनि त्यत्रो कस्ट, यी सबै कुराले गर्दा पैसा भएको मान्छेहरूले आँटै गर्न नसक्ने, नभएको मान्छेहरूले आँटै गर्न नसक्ने आजको दिनमा जुन अवस्था छ यसलाई चिर्नुपर्छ। र यसलाई चिर्ने भनेको एउटै मात्रै उपाय, संस्था आर्थिक रूपले समृद्ध सबल बन्नुपर्छ, आर्थिक रूपले चाहिँ संस्था शक्तिशाली बन्नुपर्छ। त्यस पछाडि संस्थाले आर्थिक रूपमा सम्पन्न भइसके पछाडि संस्थाका पदाधिकारीहरूलाई अध्यक्ष होस् अथवा महासचिव होस्, जुन ठाउँमा जाँदाखेरि पनि सामान्य चाहिँ आफ्नो सदस्यहरूको बिचमा जाँदा, राष्ट्रिय सामान्य परिषदहरूमा जाँदाखेरि सामान्य इकोनोमिक क्लासको टिकट काटिदिन सक्ने, अनि त्यस पछाडि चाहिँ नि सामान्य चाहिँ एउटा 3 स्टार होटलमा चाहिँ गएर चाहिँ एक दिन दुई दिन तिन दिनको लागि त्यहाँ कार्यक्रम हुन्जेल गएर बसेर आउन सक्ने, आफ्नो प्रतिनिधिहरू पठाउँदाखेरि त्यो ठाउँमा संस्थालाई पहिला उभ्याइन्छ र त्यसको निम्ति कार्यक्रमहरू ल्याइएको छ। त्यस पछाडि यो संस्थामा जसले पनि पैसा नभइकन पनि ट्राभल गर्न सक्ने, हिँड्न सक्ने, साथीहरूलाई भेट्न सक्ने, साथीहरूसँग कम्युनिकेसन गर्नुपर्ने सक्ने वातावरण बन्छ र साथीहरूमा एक किसिमको कन्फिडेन्स डेभलप हुन्छ। त्यो भइसकेपछि खाडीमा बस्ने साथीहरू पनि यसमा चाहिँ यसको संस्थाको नेतृत्व गर्न आउन सक्नुहुन्छ। र अघि नै मैले अघि पनि भनेको थिएँ कि अब यो संस्थालाई यो डेलिगेसन सिस्टम मार्फत धेरै खुम्च्याउने होइन कि यसलाई चाहिँ फुकाउनुपर्छ अब। र त्यो भइसके पछाडि खाडीमा त्यत्रो सङ्ख्यामा नेपालीहरू बस्नुहुन्छ र गैर आवासीय नेपाली साथीहरूको सङ्ख्या हेर्ने हो भने यदि सानो देश कतारमा 4 लाख 5 लाख बस्नुहुन्छ, युएईमा गएर हेऱ्यो भने त्यस्तै 4-5 लाख, मलेसियामा गएर हेऱ्यो भने 4-5 लाख। ती साथीहरूले नेतृत्व पाउने कहिले त भन्ने प्रश्न मेरो दिमागमा पनि छ। जब आर्थिक रूपले साथीहरू आफ्नो आर्थिक अवस्था कमजोर भए पनि अथवा चाहिँ पैसा धेरै नभए पनि संस्थाको नेतृत्व गर्न सक्छु म अब भनेर चाहिँ हिम्मत जब राख्नुहुन्छ, त्यो राख्ने साथीहरूलाई चाहिँ नि अब संस्थाको नेतृत्व गर्न पाउने वातावरण चाहिँ नि गर्न सक्ने वातावरण चाहिँ बनाइन्छ।
आगामी कार्यकालबाट तपाईँ अध्यक्षमा निर्वाचित हुनुभयो भने एनआरएनको के कुरा चाहिँ अहिले परिवर्तन हुन्छ जो अहिले छैन र तपाईँले नयाँ लागू गर्नुहुन्छ?
तपाईँले अघि नै भने ठिक छ त, तपाईँले अघि नै भनेकै ठ्याक्कै ठाउँबाट अब जुन यो 80 लाख नेपालीकै बिचमा संस्थालाई लिएर गइन्छ, यसमा कुनै साथीहरूसँग पैसा नहुने साथीहरूको पनि संस्था बनाइन्छ।
प्रतिबद्धताको कुरा एउटा भयो, तर व्यवहारिक सुरुवात कहाँबाट गर्नुहुन्छ?
यो एउटा प्रमुख प्रतिबद्धता हो मेरो। र अर्को चाहिँ जुन तपाईँले भने जस्तै संस्थागत पहलमा आएको नेपालको जुन सामूहिक लगानी कम छ र त्यसले गर्दा रोजगारीका अवसरहरू चाहिँ नेपालमा कम क्रिएट भइरहेछ। त्यो रोजगारीका अवसरहरू चाहिँ बढीभन्दा बढी रोजगारीका अवसरहरू क्रिएट गर्नको निम्ति संस्थाकै पहलमा बढीभन्दा बढी सामूहिक लगानी नेपालमा ल्याउनको निम्ति पहल गरिन्छ र स्टार्टिङ चाहिँ सुरुवाती रूपमा हाम्रो नेपालको राज्यसँग सरकारसँग एउटा चाहिँ एमओयुमा साइन गरिसकेका छौँ कि अब कमसेकम 10 अर्ब रुपियाँको बराबरको नेपालमा लगानी लिएर आउँछौँ हामी भनेर। त्यसको संयोजन पनि अहिले पनि मैले गरिरहेको छु र भविष्यमा म त्यो मैले यसको अनुभव पनि मलाई छ र त्यसको निम्ति म आफू यो संस्थाको सञ्जाललाई चाहिँ परिचालित गराउनेछु।
श्रमिकहरूको बिचमा एनआरएन भन्ने तपाईँको एउटा अलि पपुलिस्ट नारा जस्तो पनि लाग्छ। खास गरेर मध्यपूर्वमा श्रममा धेरै समस्या छ, सुरक्षित वैदेशिक रोजगारको लागि यहाँहरूको पहल के हुन्छ?
मैले अघि नै पनि भने कि अब यो जुन हाम्रो वैदेशिक रोजगार राहत कोष जुन हो यसमा अहिले न्यून रकम छ, फेरि 4-5 करोड मात्रै हामीसँग छ। र यसमा अघि पनि मैले भनेको थिएँ जब कि रेमिटेन्सहरू श्रमिकहरूले पठाएको पैसा ब्याङ्कहरूले चाहिँ 30 पैसा पाउँछन् $1 पठाउँदाखेरि होइन, त्यो पैसामध्ये 2 पैसा मात्रै चाहिँ श्रमिक कल्याणकारी कोषमा पठाइदिने हो र त्यो अङ्गभङ्ग भएका साथीहरूको अथवा मृत्युवरण गरेका साथीहरूको फ्यामिली कोषलाई हेल्प गर्ने कुरामा लगाउन सक्यो भने ठुलो राहत पाउनुहुन्छ साथीहरूले। त्यसमा अझ यसलाई चाहिँ यो त्यो राहत कोषमा चाहिँ सहयोग गर्नको निम्ति एउटा अभियानै बनाएर हामी संसारभर लिएर जान्छौँ र संसारभरिका साथीहरूलाई चाहिँ त्यो राहत कोषमा चाहिँ नि पैसा जम्मा गर्न चाहिँ हामी इन्करेज गर्छौँ। र सँगैसँगै यसमा भएका साथीहरूले यसका केन्द्रीय सदस्यहरू, सङ्घका सदस्यहरू सबैले चाहिँ सर्टन एमाउन्ट चाहिँ तिर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यो जस्तै हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य भन्छौँ हामीले $1000 बुझाउनुपर्छ। त्यसमा चाहिँ यो आगामी कार्यकालमा चाहिँ त्यसमा $500 थपेर चाहिँ 1500 बनाउने गरी त्यसमा विधानमा व्यवस्था गरिन्छ र त्यसले गर्दा झन्डै हामी 100-150 जना चाहिँ केन्द्रीय सदस्यहरू हुनुहुन्छ र ठुलो एमाउन्ट त्यहाँ जम्मा हुन आउँछ। त्यसै गरी राष्ट्रिय समन्वय परिषदमा निर्वाचित साथीहरूले पनि सर्टेन एमाउन्ट चाहिँ त्यहाँ तिर्नुपर्छ। त्यो तिर्दाखेरि बाध्यताकारी रूपमा चाहिँ नि श्रमिक कल्याणकारी कोषमा चाहिँ केही रकम उपलब्ध गराउनु पर्ने गरी विधानमा व्यवस्था गरिन्छ। यसरी जब यो चाहिँ श्रमिक कल्याणकारी कोषमा राहत के रकम जम्मा हुन्छ त्यस पछाडि हामी राहतका कार्यक्रमहरू लिएर साथीहरूको बिचमा जान सक्छौँ। र अब विभिन्न देशका कानुनहरू छन्, त्यही देशमा गइसकेपछि त्यहाँका कानुन ऐनहरूलाई पालना गर्नुपर्ने हुन्छ र हामी कतिपय साथीहरू चाहिँ शिक्षाको हिसाबले चाहिँ कम शिक्षा आर्जन गरेका साथीहरू पनि श्रमिक भएर जानुभएको छ र उहाँहरू त्यो देशको नियम कानुनको बारेमा जानकार नहुनाले निकै दुःख पाइराख्नु भएको छ। त्यसको निम्ति हाम्रो चाहिँ राष्ट्रिय समन्वय परिषदहरूलाई हामी प्रशिक्षित गराएर त्यहाँको ऐन कानुनसँग कसरी हिँड्ने कसरी भिज्ने भन्ने कुराहरूलाई चाहिँ हामी प्रशिक्षित गराउनेछौँ। त्यस पछाडि अब सँगैसँगै श्रमिक साथीहरूको जुन एउटा चाहिँ कम नेपाली अहिले पनि नेपालको बजार चाहिँ विदेशको बजारमा सस्तो कामदार सप्लाई गर्ने देश भनेर चाहिँ चिनिया छ र ती साथीहरूलाई हामी पहिला नेपालबाट बाहिर जानुभन्दा अगाडि कमसेकम केही दक्षताहरू मात्रै सिकाएर अलिकति दक्ष मात्रै बनाएर पठाउन पाइयो भने साथीहरूले पाउने जुन स्यालेरी हो त्यो स्यालेरीको एमाउन्ट चाहिँ अरू बढ्छ र त्यसले गर्दा नेपालको रेमिटेन्स पनि बढ्छ। त्यतातिर पनि श्रमिक साथीहरूको बिचमा चाहिँ हामी लागिरहेको छौँ र यस्ता थुप्रै प्याकेजमा श्रमिक साथीहरूको लागि कार्यक्रमहरू लिएर म अगाडि बढ्छु।
तपाईँहरूको खास गरेर गैरआवासीय नेपालीहरूको नागरिकता र मताधिकारको कुरा लामो समयदेखि संविधानले संशोधन गरे पनि नियमावलीहरू बन्न नसक्दा त्यो अझै पनि के हो भन्ने प्रश्न छैन। यसमा चाहिँ तपाईँहरूको धारणा के हो खास गरेर, र सँगै सरकारसँगको समन्वयको कुरा चाहिँ कस्तो छ?
होइन, हाम्रो कमिटी नै छ र हाम्रो नागरिकता सम्बन्धी एउटा कार्यदल नै छ।
यो मताधिकार सम्बन्धी पनि अर्को कार्यदल बनाएको छ र त्यो कार्यदलका साथीहरूले रात दिन खटिराख्नु भएको छ। सरकार, यहाँको प्रशासनिक निकाय, राज्यका नेताहरू अनि त्यसपछि सरकारका निकायहरूसँग हामी चाहिँ रात दिन छलफल गरिराखेका छौँ र सरकारी निकाय जुन अहिले ऐन बनिसकेको छैन, ऐन बन्दाखेरि गैर आवासीय नेपालीहरूको हितको पक्षमा म्याक्सिमम् हामी लचक भएर साथीहरूलाई चाहिँ साथीहरूका मागहरूलाई सम्बोधन गर्छौँ भनेर राज्यले भनिराखेको अवस्था हो र हामी अन्तिमसम्म पनि एकदम सजग भएर ऐन नआउन्जेलसम्म त्यसमा चाहिँ हाम्रा इस्युहरू मुद्दाहरू पार्नको लागि हामी एकदम सक्रिय भएर लागिपर्छौँ।
तपाईँहरूको यो त अब हाम्रो समग्र देशले एनआरएनलाई उपलब्ध गराउने मताधिकारको कुरा भयो, तर तपाईँहरू आफ्नै सम्मेलनमा नि जस्तै व्यक्तिगत रूपमा एउटा मध्यपूर्वमा काम गरिराखेको मजदुर अथवा पश्चिमेली राष्ट्रमा काम गरिराखेको मान्छेलाई फिजिकल्ली काठमाडौँमा आएर 2019 को निर्वाचनमा तपाईँलाई भोट हाल्नुपर्छ। भोट हाल्नकै लागि उसले आफ्नो समय लगानी गर्नु पर्यो, पैसा खर्च गर्नु पर्यो, सबै चिज गर्नु पर्यो। यसलाई परिवर्तन गर्न सकिँदैन। यसको चाहिँ के छ तपाईँहरूको प्लान?
भर्खरै मैले घोषणा गरेको छु कि अब संसारभरि साथीहरूले आफू बसेकै देशबाट, आफू बस्ने आफ्नै घरबाट मतदान गर्न पाउने गरी यो चाहिँ जुन इलेक्ट्रोनिक भोटिङ जुन हो त्यो व्यवस्था गरिन्छ भनेर चाहिँ विद्युतीय मतदान प्रक्रियालाई अपनाइनेछ र चाहिँ ई भोटिङ मार्फत आफू आफ्नो घरबाटै आफ्नै निवासबाट चाहिँ भोटिङ गर्न पाउने गरी व्यवस्था गरिन्छ भनेर मैले घोषणापत्रमा पनि लेखेको छु र त्यसलाई कार्यान्वयन गरिन्छ।
नयाँ पुस्ताका गैर आवासीय नेपालीहरू एनआरएन जुन तपाईँहरूको अहिलेको सङ्गठन छ त्यो प्रति त्यति लगाव राख्दैनन् अथवा तपाईँहरूलाई आकर्षित गर्न सक्नु भएन भन्ने कुरा आउँछ। कति सत्यता हो? सत्यता हो भने अब आकर्षित गर्ने योजनाहरू चाहिँ के हुन सक्छ?
होइन, सुरुमा हो त्यो एकदम च्यालेन्जिङ इस्यु पनि हो यो हाम्रो लागि। हामी चाहिँ परम्परागत ढङ्गले जहिले पनि सभा सम्मेलनहरूमा खालि छलफल गर्ने, पोलिटिकल कुराहरू बढी गर्ने, अन्य अन्य कुराहरू बढी गर्ने र यङ जेनेरेसनलाई चाहिँ अलिकति डिस्करेज गर्ने कामहरू सुरुमा भएको थियो र अब अहिले हामी हाम्रा सभा सम्मेलनहरूमा भेटघाटहरूमा जहिले पनि यङ जेनेरेसनका मुद्दाहरूलाई चाहिँ बढी प्रायोरिटी दिने गरेका छौँ। अब यसमा यङ विशेष गरी अन्टरप्रेनरसिप, स्पोर्टमा चाहिँ हाम्रो नेपाली यङहरू अहिले धेरै बाहिर सक्रिय भएर लागिरहेछन् अनि उद्यमी यङहरू चाहिँ जेनेरेसन अहिले एकदम बढिरहेको छ र उनीहरूलाई लगानीको समस्या देखिरहेको छ, पुँजीको समस्या देखिरहेको छ। उनीहरूको जुन नलेज भएको साथीहरूको बिचमा चाहिँ त्यसलाई चाहिँ पुँजी जुटाइदिने काममा पनि हाम्रो यो अभियान अब लाग्छ र यङ मान्छेहरू साँच्चै हामी चाहिँ नेपाली यङहरूको लागि गैर आवासीय सञ्जाल एकदमै उपयुक्त प्लेटफर्म हो भन्ने गरी आगामी दिनमा हाम्रो सञ्जाललाई सक्रिय बनाउँछौँ हामी।
एनआरएन सबै नेपालीको जो विदेशमा बसिरहनु भएको छ उहाँहरूको साझा बन्नुपर्नेमा तपाईँहरू चाहिँ बढी राजनीतिकरण गर्नुहुन्छ भन्ने आरोप लाग्छ बेला बेलामा। तपाईँ आफैलाई पनि अहिलेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी निकट हुनुहुन्छ भनेर आक्षेपहरू लाग्ने पनि कताकति देखिन्छ, भलै तपाईँले त्यसलाई अस्वीकार गर्नुभएको पनि हामीले सुनेका छौँ। के हो यसमा राजनीतिकरण छ? नेपालको राजनीतिको असर एनआरएनभित्र पनि हो?
नेपालको राजनीतिक भन्दा पनि हाम्रै साथीहरूको बिचमा विभिन्न पार्टीका भातृ संस्थाहरू बाहिर छन् र त्यो भातृ संस्थामा सक्रिय केही साथीहरूले अलिकति राजनीतिलाई पोलिटिकलाइज गर्ने कोसिस गरिरहेको अवस्था चाहिँ हो। तर नेपालको मूलधारको जुन राजनीतिक नेतृत्व हो त्यसलाई चाहिँ यो संस्था, त्यो नेतृत्व चाहिँ यो संस्थालाई गैर राजनीतिक बनाएर राख्नुपर्छ भन्ने कुरामा चाहिँ अब सबैको एकमत छ। र तपाईँले भने जस्तै म नेपाल कम्युनिस्ट पार्टीसँग मात्रै नजिक छैन, नेपाली कङ्ग्रेसका अनि मधेसवादी दलहरूका अनि त्यो चाहिँ अरू साना ठुला पार्टीहरूका सबैसँग मेरो उत्तिकै सम्बन्ध छ, समान सम्बन्ध छ। र म के कुरामा जानकार छु भने सबै पार्टीको सद्भाव चाहिन्छ यो अभियानलाई सफल बनाउनको लागि, यसले रिजल्ट दिनको लागि सबै राजनीतिक दलसँग आस्था राख्ने मान्छेहरूको प्रतिनिधिमूलक संस्था बनाउनुपर्छ यो संस्था भन्ने कुरामा म एकदमै कन्सियस छु। र कुनै एउटा राजनीतिक पार्टीप्रति झुकाव राखेर हिँड्नको निम्ति यो संस्थामा आउनु पर्दैन, त्यहाँ जरुरी छैन। यो संस्थामा सबैको बन्नको लागि आउने हो यो संस्थामा भन्ने कुराप्रति पनि म एकदमै प्रतिबद्ध छु।
एनआरएनको महत्त्वाकांक्षी परियोजना मानिन्छ भिजन 2020। तपाईँ अध्यक्षमा निर्वाचित अथवा अध्यक्षको उम्मेदवारी घोषणा गर्दै गर्दा यो भिजन 2020 चाहिँ के हुन्छ? यो चाहिँ तपाईँको प्राथमिकतामा पर्छ कि पर्दैन?
एकदम मैले अघि नै भनिसकेँ, भिजन 2020 मा प्राथमिकतामा नपरिकन सुखै छैन। यो आगामी कार्यकालको लागि एउटा चाहिँ काम गर्नुपर्ने दस्तावेज नै हो। के के काम गर्नुपर्छ गैर आवासीय नेपाली सङ्घले अबको दिनमा भनेर त्यो भिजन 2020 मा स्पष्ट गरिएको छ र त्यसलाई हाम्रो अन्तर्राष्ट्रिय महाधिवेशनले पास गरेको छ। त्यसो भएको हुनाले भिजन 2020लाई कार्यान्वयन गर्नु नै मेरो आफ्नो प्रमुख दायित्व भनेर चाहिँ म अब ल्याएको छु मैले र यसलाई कार्यान्वयन गर्नको निम्ति म एकदमै प्रतिबद्ध छु। त्यो कार्यान्वयन हुँदै गर्दा हाम्रा यावत जुन इस्युहरू छन् त्यो इस्युहरू त्यसले सम्बोधन गर्छ भन्ने कुरामा पनि म क्लियर छु।
के छ खास भिजन 2020? धेरै हाम्रो दर्शकहरूलाई यो विषयमा जानकारी नहुन पनि सक्छ, उहाँहरूलाई संक्षेपमा बताइदिनु न भिजन 2020 कस्तो हो?
यो भिजन 2020 मा भएको मुख्य आकर्षणहरूमा यो संस्थाको अघि नै मैले भने सबै नेपालीहरू 80 लाख नेपालीहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरालाई जोड दिएको छ। र सँगैसँगै अब यत्रो ठुलो सङ्ख्यामा नेपालीहरू उद्यमीहरू बाहिर बढिराख्नु भएको छ। दिनदिनै नेपालीहरू यति धेरै उद्यमी बन्दै गर्नुभएको छ र गैर आवासीय नेपाली साथीहरूको जुन पुँजीगत आय शक्ति हो त्यो विगतको तुलनामा निकै बढेको छ र परोपकारी काममा सक्रिय हुन चाहने साथीहरूले सक्ने साथीहरूको सङ्ख्या ठुलो छ। र त्यसमा अहिले विभिन्न देशका ट्याक्स सिस्टमहरूले गर्दाखेरि परोपकारी कामहरूमा चाहिँ पैसा दिँदाखेरि पनि पकेटको चाहिँ 100 दियो भने 100 जाने स्थिति छ। त्यसलाई चाहिँ कमसेकम एउटा चाहिँ ट्याक्सबाट रिडक्सन हुने गरी चाहिँ विभिन्न ठाउँमा फाउन्डेसनहरू दर्ता गरेर अगाडि बढाइयो भने साथीहरूले ट्याक्स मार्फत महत्त्वपूर्ण एमाउन्ट फिर्ता पाउनुहुन्छ। जस्तै कुनै देशमा 45-52% ट्याक्स मार्फत चाहिँ त्यो एमाउन्ट फिर्ता पाइन्छ। त्यो भइसकेपछि विभिन्न ठाउँमा फाउन्डेसनहरू दर्ता गर्ने र त्यो फाउन्डेसन मार्फत साथीहरूलाई परोपकारी काममा इन्करेज गर्ने भन्ने चाहिँ भिजन 2020मा छ। महिलाहरूको सहभागिताको कुरा छ त्यहाँ। हामी अघि नै मैले भने 80 लाख नेपालीहरू बाहिर बस्दै गर्दा 40 लाख महिलाहरू हुनुहुन्छ, उहाँहरूको सहभागिताको कुरा छ र उपाध्यक्ष भन्ने पदै क्रिएट गरेर त्यो महिलाहरूको जिम्मेवारीलाई जिम्मेवारी बोध गराउने र उहाँहरूको सक्रियतालाई बढाउने भन्ने कुरा त्यो प्याकेजमा छ। त्यसै गरी युथ त मैले अघि उठाउनु भयो, यङ अन्टरप्रेनरसिप युथहरूको चाहिँ सक्रियतालाई त्यसमा बढाउने भन्ने कुराहरू छ। अनि त्यसपछि गएर आएपछि नेपाली साथीले सिकेको जुन नलेज छ, ज्ञान, सिप, प्रविधि, त्यसलाई ल्याउनको लागि एउटा पोलिसी इन्स्टिच्युट बनाएर त्यो मार्फत प्रभावकारी रूपमा नेपालमा काम गर्ने भन्ने कुरा भिजन 2020मा छ। यस्ता यावत कुराहरू जति पनि अहिले मैले उल्लेख गरेको कुराहरू त्यो भित्र सबै परेका छन्।
महिला सशक्तिकरणको कुरा गर्दै गर्दा एनआरएनभित्र महिला उपस्थिति चाहिँ नेतृत्व तहमा एकदमै न्यून देख्न सकिन्छ। यहाँहरूले विधानमा संशोधन गरेर भलै केही आरक्षित पदहरू सिर्जना गरेर ल्याउनु भयो, तर नेतृत्व तहमा साँच्चीकै क्षमतावान महिलाहरू आउन नसक्नुको कारण चाहिँ के होला?
होइन, त्यो हाम्रो पनि चिन्ताको विषय हो अहिले र स्वीकार्नुपर्छ। महिलाहरू असाध्यै न्यून छन् हाम्रोमा। महिला दिदीबहिनीहरू यत्रो ठुलो सङ्ख्याका महिला दिदीबहिनीहरू त्यो पनि विदेशमा बस्नु भएको छ र विदेशमा गइसके पछाडि महिला पुरुष भन्ने खासै केही हुँदैन। त्यति हुँदा पनि हामीसँग हाम्रो संस्थामा आबद्धता कम भएको कुरा स्वीकार हो र धेरै महिला दिदीबहिनीहरू उहाँबाट चाहिँ नि यो संस्था महिलाहरूको एक्टिभिटिज बिना चाहिँ नि सम्भव छैन। यो संस्थाले पूर्णता पाउनको निम्ति, यसले जुन आशा गरेका उद्देश्यहरू प्राप्त गर्नको निम्ति महिलाहरूको सक्रियता असाध्यै जरुरी छ भन्ने कुरालाई हामीले रियलाइज गरेका छौँ। महिला सशक्तिकरणको कुरा पनि हामीले गरेका छौँ र सँगैसँगै यो महिला उद्यमीहरू पनि बढाउनु परेको छ। अब विदेशमा गएर उद्यमीहरू हेर्दाखेरि महिला उद्यमीहरू असाध्यै कम छन् र ती महिलाहरूले गरेको उद्यममा चाहिँ इन्करेज गर्न पाइयो भने एउटा चाहिँ कुनै एउटा कमिटी नै बनाएर त्यो चाहिँ साथी यति धेरै लगानी गर्न सक्ने, आर्थिक रूपले लगानी गर्न सक्ने साथीहरूको जमात छ अहिले। त्यसमा चाहिँ विशेष गरी महिला उद्यमीहरूलाई चाहिँ इन्करेज गर्न पाइयो भने ती महिला दिदीबहिनीहरू चाहिँ हाम्रो संस्थामा अझ सक्रिय भएर लाग्नुहुन्छ भन्ने कुरालाई पनि हामीले रियलाइज गरेका छौँ र आगामी दिनमा ती कुराहरूलाई ध्यान दिनेछौँ।
अब तपाईँ गैर आवासीय नेपाली सङ्घको अध्यक्ष पदको दावेदार हुँदै गर्दा तपाईँको विषयमा पनि हाम्रा दर्शकहरूलाई पक्कै पनि चासो होला, हैन? को हो, के हो, कस्तो हो भन्ने कुरा त स्वाभाविक लाग्न पनि सक्छ। उहाँहरूलाई तपाईँले आफ्नो बारेमा संक्षेपमा बताउनु पर्यो भने के भन्नुहुन्छ?
अब म गोर्खा जिल्लाको एउटा ग्रामीण इलाकामा जन्मेको सामान्य किसानकै छोरा भन्दा हुन्छ। मेरो बुवा एउटा सामान्य स्कुलको टिचर हुनुहुन्थ्यो। अनि त्यस पछाडि अब म एसएलसी पास गरेपछि काठमाडौँमा आएँ पढ्न भनेर। यहाँ पढ्दै गर्दाखेरि विदेशमा चाहिँ अब नेपालमा रोजगारीको अवसर नपाइने, काठमाडौँमा बसेर पढ्न पनि गाह्रो, सधैँ रोजगारीको अवसर नपाइकन नपाउँदाखेरि हल्लिएर हिँड्न पनि गाह्रो। त्यसपछि बाहिर गएपछि चाहिँ पढ्न पनि पाइने, रोजगारीका अवसरहरू पाइने भनेर चाहिँ म विदेशमा गएँ। विदेशमा गएको पनि म चाहिँ धेरै वर्ष, झन्डै 22 वर्ष जति भइसक्यो। त्यहाँ गइसके पछाडि मैले चाहिँ एउटा म पढ्दै गर्दाखेरि एउटा होटेलमा रिसेप्सनिस्टको रूपमा काम गर्थेँ र रिसेप्सनमा काम गर्दा गर्दै मैले चाहिँ नि यो त नेपालीहरूले पनि गर्दाखेरि बिजनेस त हुन्छ होला, बिजनेस गर्न त सम्भव छ होला विदेशमा आएर, ल हामी पनि ट्राई गरौँ त भनेर एकदम कम सङ्ख्यामा नेपाली उद्यमी साथीहरू हुनुहुन्थ्यो, त्यहाँ व्यवसाय गर्ने साथीहरू हुनुहुन्थ्यो। त्यति बेला मैले हामीले पनि देखाउनुपर्छ, नेपालीहरूले गर्ने हुँदैन, काहीँ नेपालीहरूले सक्दै सक्दैनन् भनेर काहीँ लेखेको छैन, यो चाहिँ हामी नेपालीहरू पनि सक्छौँ भनेर प्रमाणित गर्नु छ भन्ने जोस मलाई लाग्यो र मैले त्यो होटेल जुन सिकेँ, त्यहाँ पढ्दै गर्दाखेरि सिक्दै गरेको होटेलको व्यवसाय नै म गर्छु भनेर निर्णय गरेर त्यही होटेल व्यवसायको रूपमा सुरुमा चाहिँ मैले एउटा होटेलबाट सुरु गरेँ, एउटा होटल लिएर साथीहरूसँग मिलेर, र पछि अहिले हामीसँग एउटा चेन होटल छ र चेन होटलसँग हामीसँग चाहिँ झन्डै 2 दर्जन प्लस होटलहरू छन्। जर्मनी, विशेष गरी स्विजरल्यान्ड, जर्मनी, बेल्जियममा हाम्रा होटलहरू छन् र यसलाई चाहिँ अब अहिले गैर आवासीय नेपाली सङ्घको कामले गर्दाखेरि म अलिकति व्यस्त भइरहेको छु र ती होटलहरूलाई चाहिँ विस्तार गर्दै संसारको विभिन्न ठाउँमा लिएर जाने चाहिँ योजना छ मेरो। र एउटा कुरा चाहिँ के देखिन्छ यसले भने जस्तोसुकै ब्याकग्राउन्डबाट, जतिसुकै गरिब ब्याकग्राउन्डबाट आएको भए पनि हिम्मत राख्नुपर्छ र एउटा चाहिँ नि हिम्मत र आत्मबल मान्छेमा भयो र त्योप्रतिको लगाव र चाहिँ अनुशासन भयो भने चाहिँ हरेक कुरा मान्छेलाई प्राप्त हुँदो रहेछ, हुन सक्दो रहेछ भन्ने चाहिँ अनुभव चाहिँ मैले आफ्नै जीवनबाट हासिल गरेँ।
तपाईँले अध्यक्षको उम्मेदवार घोषणा जति बेला गर्ने सोच्नुभयो अथवा गर्नुभयो, तपाईँले जित्ने आधार पनि देख्नुभएको होला। खास गरेर तपाईँ विजयी बन्ने आधारहरू चाहिँ के के हुन सक्छन्?
अनि हेर्नुहोस्, यस्तो यो चाहिँ के भन्छ, हरेक उम्मेदवारले नेपालमा जस्तो चाहिँ यो आर्टिफिसियल एन्सर म दिन चाहन्न। चाहिँ ल चुनावमा उठ्ने मान्छेले म जित्छु चाहिँ 10% भोट ल्याउनेले पनि म चाहिँ नि मेरो चाहिँ यहाँ 90% भोट छ भनेर चाहिँ नि भने जसरी मेरो चाहिँ नि दाबीलाई म प्रस्तुत गर्दिनँ। अब गैर आवासीय नेपाली सङ्घको अध्यक्षको रूपमा मैले अघिल्लोचोटि नै दावेदारी दिया हो, म दावा गरिरहेको थिएँ। त्यति बेला अहिलेको वर्तमान अध्यक्षले दुईचोटि म उपाध्यक्ष भइसकेँ, तपाईँ र हाम्रो बिचमा एउटा सहमति गरौँ, म तपाईँलाई सघाउँछु एकचोटि, अर्कोचोटि सघाउनुहोस्, तपाईँ एकचोटि मलाई, अर्कोचोटि म तपाईँलाई सघाउँला भन्नुभयो। ठिकै छ, मर्यादा गर्नु यहाँ केही पनि छैन, सामाजिक संस्था हो, यहाँ लिने कुरा केही छैन, दिनको लागि आउने संस्था हो, ठिक छ, म तपाईँलाई सघाउँछु भनेर मैले उहाँलाई त्यति बेला सघाएर अहिले उहाँले मलाई सघाउनु हामीले त्यति बेला वचनबद्धता गर्नुभएको थियो। र अब यसमा चाहिँ नि साथीहरूले जाँदाखेरि रेस्पोन्स राम्रो छ। अब हुन त निर्वाचनमा लड्ने अरू साथीहरूले पनि त्यही भन्नुहुन्छ। अब मलाई चाहिँ मनभित्रकै कुरा सोध्नुहुन्छ भने म चाहिँ साथीहरूको रेस्पोन्सलाई हेर्दाखेरि चाहिँ होइन मैले नै जित्छु भन्ने चाहिँ नि मा म ढुक्क छु। त्यसमा चाहिँ मेरो यति पर्सेन्ट छ, साथीहरूले चाहिँ मलाई मात्रै विश्वास गर्नुभएको छ, अरूलाई विश्वासै गर्नुभएको छैन, म निर्विकल्प हो भन्ने खाले त्यो आर्टिफिसियल एन्सर चाहिँ म दिन चाहन्न। तर मनभित्र एउटा चाहिँ नि साथीहरूले मलाई विश्वास गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई अथवा जो एनआरएनहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब मैले अघि नै भने गैर आवासीय नेपाली सङ्घका जिम्मेवारीहरू बढेर गएका छन्। राष्ट्र राज्यले हामीप्रति ठुलो अपेक्षा गरेको छ र विदेशमा बस्ने श्रमिक साथीहरू जुन दुःख पाएर बसिराख्नु भएको श्रमिक वर्गका साथीहरूले पनि संस्थाप्रति ठुलो आस्था र भरोसा राख्नुभएको छ र अपेक्षा ठुलो छ र त्यो अपेक्षा पुरा गर्नको निम्ति हाम्रो प्रतिबद्धता र हाम्रो एकता आजको निम्ति अत्यन्त अपरिहार्य छ। यसमा लाग्नुहुनको निम्ति म संसारभरि छरिरहेका गैर आवासीय नेपाली साथीहरूलाई तपाईँको टेलिभिजन मार्फत आग्रह र अनुरोध गर्न चाहन्छु।
हवस्, आफ्नो कार्यव्यस्तताका बावजुद हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आफ्नो कुराहरू राख्नुभयो, विशेष धन्यवाद यहाँलाई।
धन्यवाद छ तपाईँलाई पनि।